आजको दिनमा म तपाईँहरूलाई भन्ने छु होइन, मैले मिनी भ्लग किन स्टार्ट गरेँ, कहिलेदेखि स्टार्ट गरेँ, अनि मैले मिनी भ्लग बनाउँदै आउँदैसम्म कतिको स्ट्रगल फेस गरेँ। मिनी भ्लग अन्तिमसम्म हेर्नु होला। All right guys, all right, I hope सबैजना सन्चै हुन्छ होला। अनि म पनि एकदमै सन्चै छु। अनि welcome to my new mini vlog। अनि आजको यो भ्लगको क्लिप चाहिँ नि गाइस पुरानै हो अनि होइन, किनकि आज मैले भिडियो बनाउनै पाइनँ होइन, त्यस्तै थियो बिहानको काम सामले गर्दाखेरि। अनि आजको यो मिनी भ्लगमा चाहिँ मैले के भन्नु लागेको छु भने नि, मैले आज डे 58 भइसक्यो होइन, मिनी भ्लग स्टार्ट गरेदेखि डे 1देखि डे 58 पुगिसक्यो होइन। अनि मैले मिनी भ्लग स्टार्ट गर्नुभन्दा अगाडि मैले लङ भ्लग हाल्थेँ होइन, लङ भ्लग पनि तपाईँहरूले हेरिदिनु भयो होइन। अनि मैले किन मिनी भ्लग स्टार्ट गरेँ, कहिलेदेखि मिनी भ्लग स्टार्ट गरेँ, अनि मैले यो भ्लगिङ चाहिँ कहिलेदेखि स्टार्ट गरेँ, त्यो पनि म यो भिडियोमा डिस्कस गर्नेवाला छु होइन। मैले भ्लग स्टार्ट ए युट्युब च्यानल खोलेको 8 मन्थ क्रस हुन लाग्यो होइन, 8 मन्थभन्दा बढी भइसक्यो होला। अनि तहिलेदेखि अहिलेसम्मको मेरो तपाईँहरूले माया देखाइदिनु, अति धेरै माया देखाइदिनु भएको छ होइन। अनि मैले यो मिनी भ्लग चाहिँ स्टार्ट गर्नुभन्दा अगाडि म यत्तिकै एज अ स्टुडेन्ट होइन, मैले 12 सकेपछि म यत्तिकै बसिरहेको थिएँ घरमै। अनि घरमा बस्दा बस्दै मलाई ड्युटीको अफर आयो, मैले बिएनसी हस्पिटलमा ड्युटी गर्नु थालेँ। अनि ड्युटी पनि लास्ट सजिलो थियो होइन। अनि ड्युटीमा पनि यत्तिकै मेसिन मात्रै चलाएर बस्नुपर्ने थियो। अनि त्यही ड्युटीमै बस्दा बस्दै मलाई सोच आयो क्या, अब केही न केही गरौँ न होइन लाइफमा। मैले हेरेँ क्या, कतिजनाको मैले भिडियो हेर्थेँ होइन, राइडर मनिष दाई, अरू कति कतिजनाको म भिडियो हेर्थेँ युट्युबमा होइन। अनि त्यही हेर्दै पनि मलाई आफूले पनि एउटा युट्युब च्यानल खोलौँ होइन, अनि केही गरौँ भनेर चाहिँ मैले पनि मिनी युट्युब च्यानल खोलेँ होइन। अनि टक्क लगाएर मैले चाहिँ ड्युटीमा हुँदाखेरिदेखि, मैले जब बिएनसी हस्पिटलमा जोइन गरेँ तबदेखि चाहिँ मैले युट्युब च्यानल खोलेँ। अनि युट्युबमा भिडियो हाल्दै जाँदाखेरि तपाईँहरूको रेस्पोन्स पनि राम्रो आयो। अनि मेरो साथीभाइहरूले पनि राम्रो राम्रो भन्नु थाल्यो। अनि अझै फर्दर डेजमा पनि राम्रो राम्रो भन्छन् भनेर बनाऊ न, तिमी पनि बनाऊ भन्नुभयो। अनि घरबाट पनि राम्रो सपोर्ट आयो। अनि मसँग फोनको लागि राम्रो क्यामेरावाला फोन थिएन, मेरो दादाको फोन चलाउँछु म भिडियो बनाउनु चाहिँ। अनि ड्युटी जानुभन्दा अगाडि त्यो फोनमा भिडियो सिडियो रेकर्ड गरेर म आफ्नोमा सेन्ड गरेपछि मात्रै म ड्युटी जान्छु। दादाले पनि केही भन्नु हुँदैन फोन चलाउँदा। अनि मेरो फ्यामिलीमा पनि लास्ट धेरै सपोर्ट आएको छ होइन, बनाऊ बनाऊ भनेर। अनि साथीहरूबाट पनि त्यति नै सपोर्ट आएको छ। अनि आउँदो दिनमा पनि तपाईँहरूले सपोर्ट देखाइदिनुहुन्छ भन्ने आशा गर्दैछु। अनि म युट्युबमा मात्रै हाल्दिनँ क्या, फेसबुक, टिकटक सबतिर पनि भिडियो हाल्छु। अनि मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु नबिर्सिनु होला। Thank you for watching.